बडा दशैंको पहिलो दिन आज शैलपुत्रीको पूजा गरिँदै। दशैंका लागि चर्चित देशभरका 12 मन्दिरहरू दर्शनार्थीहरूको भिड। शुभ साइतमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शीतल निवासमा घटस्थापना। गोर्खा दरबारमा विधिपूर्वक जमरा राखियो। बडा दशैंको आगमनसँगै नयाँ बस पार्कमा घर फर्कनेहरूको चहल पहल। दशैं पर्वका लागि मुस्ताङबाट ल्याइएको च्याङ्राको मूल्य यसपटक सस्तो भयो। विपदमा परेका 17,000 भन्दा बढीको सकुशल उद्धार भएको गृह मन्त्रालयको जिकिर। यी हुन् झ्याप्ले खोलाको पहिरोमा ज्यान गुमाएका 35 यात्रु विवरण सहित। बाढी पहिरोको प्रभावित स्थलमा सरकारको योजनाबद्ध पहल नपुगेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। दशैंको मुखमा मलमपट्टि लगाउन बाढी पहिरो प्रभावित क्षेत्रमा आएको प्रचण्डको जिकिर। विपदमा परी घाइते भएकालाई उपचारबाट वञ्चित हुन नदिने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको प्रतिबद्धता। आज कोशी र बागमती प्रदेशमा धेरै वर्षाको सम्भावना, तराईमा हावाहुरी चल्न सक्ने। बाढीको क्षति बुझ्न गएकी कोशीकी राज्यमन्त्री राईमाथि आक्रमण गर्ने समूह पक्राउ। चौकी डाँडा कालढुङ्गा खण्डमा 12 किलोमिटर सडक बाढीले बगायो। भौतिक पूर्वाधार मन्त्रालयको निष्कर्ष, दशैं अगाडि बीपी राजमार्ग खुल्दैन। नेपाल भारत मैत्री संघद्वारा बल्खु बाढी पीडितका लागि राहत सामग्री हस्तान्तरण। मूल्य वृद्धि गरेर कृत्रिम अभाव सिर्जना गर्ने कुचेष्टा भएको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीसँग बंगलादेशका मन्त्री हसनको भेटवार्ता। नेपाल दक्षिण कोरिया बीचको सम्बन्ध सहयोगपूर्ण रहेको सभामुख देवराज घिमिरेको भनाई। निगमका 4 परियोजना बनाउन आईओसीसँग सम्झौता, पेट्रोलियम परियोजनाको अन्यल हट्यो। बार बेन्च द्वन्द्व, बारका अध्यक्ष विरुद्धको मुद्दा फिर्ता लिने सर्वोच्चका उपरजिस्ट्रार घिमिरेको घोषणा। कौडीको भाउमा भाडामा दिएको पशुपतिनाथको सम्पत्ति 21 वर्षपछि फिर्ता। झापामा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु। महानायक राजेश हमालले थाले नरसिंहा अवतारको छायाङ्कन। स्नातक दोस्रो वर्ष पास भएपछि रचना रिमाल भन्छिन्, संगीतसँगै पढाइलाई पनि अघि लैजान खोज्दैछु। अन्तर्राष्ट्रिय खबरमा ग्वाटेमाला सिमानामा नेपाली सहित चढेको ट्रकमा 6 आप्रवासी मारिए। टर्कीद्वारा असफल विद्रोहको सम्बन्धमा फरार पूर्व न्यायाधीश पक्राउ। जापानको प्रधानमन्त्रीमा इसिबा निर्वाचित। खेलखबरमा त्रिकोणात्मक T20 श्रृङ्खलामा ओमान विरुद्ध नेपालको शानदार जित। युक्रेनी क्लब शख्तर डोनेस्कमाथि एटलान्टा 3-0 को गोल अन्तरले विजयी र बेनेफिकाले एथलेटिको म्याड्रिडलाई फराकिलो अन्तरले हरायो। दर्शक महानुभाव नमस्कार, म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेपालीहरूको महान पर्व बडा दशैंको पहिलो दिन आज शैलपुत्रीको पूजा गरिँदै यस सम्बन्धी प्रसङ्गबाट। नेपालीहरूको महान पर्व बडा दशैंको पहिलो दिन आज घटस्थापना। आजबाट बडा दशैं र नवरात्रको शुभारम्भ हुन्छ, जहाँ देवी दुर्गाको 9 दिनको पूजा विधिवत रूपमा सुरु हुन्छ। यो दिन विशेष रूपमा कलश स्थापना गरिन्छ, जसलाई देवीको प्रतीक मानिन्छ। घटस्थापना नवरात्रि पर्वको सबैभन्दा महत्त्वपूर्ण भाग हो। नवरात्रको पहिलो दिन शैलपुत्रीको पूजा गरिन्छ। देवी दुर्गा आफ्नो प्रथम स्वरूपा शैलपुत्रीको नामले विख्यात हुनुहुन्छ। शैलपुत्री देवी पार्वतीको पहिलो रूप हो र शैलको अर्थ पहाड, जसकारण उनलाई पहाडकी छोरी भनिएको छ। पर्वतराज हिमालयको घरमा पुत्रीको स्वरूपमा जन्म लिएका कारण शैलपुत्री नाम रहन गएको मानिन्छ। शैलपुत्री शब्द दुईवटा शब्दबाट बनेको छ। पहिलो शैल र दोस्रो पुत्री मिलेर शैलपुत्री शब्द निर्माण भएको हो। हिमालय राजा शैलकी पुत्री शैलपुत्री मस्तकमा अर्धचन्द्र, नाना आभूषण, मुकुट इत्यादि धारण गरेकी एवं अत्यन्त मनोहर स्वरूपमा सजिएकी देवीको वाहन वृष अर्थात् साँडे हो। आफ्नो दायाँ हातमा त्रिशूल तथा बायाँ हातमा पद्म धारण गर्नुहुन्छ। नाना प्रकारका अलङ्कार तथा उत्तम वस्त्र धारण गरेकी देवी सुन्दर कन्या जस्तै देखिनुहुन्छ। ब्रह्माजीको प्रार्थना स्वीकार गर्दै देवीले पूर्व जन्ममा ब्रह्मापुत्र दक्षको घर सती रूपले जन्म लिनुभएको थियो। जगत जननी माताले देवताहरू तथा ब्रह्माजीको प्रार्थना अनुसार हिमालय राजाका कन्याको रूपमा जन्म लिनुभयो। शैल या हिमालयकी पुत्री भएको कारण आद्यशक्तिलाई शैलपुत्री नाम प्राप्त भयो र पछि पार्वतीको नामले प्रसिद्ध हुनुभयो।
घटस्थापना नवरात्रको मुख्य आधार हो, जसले भक्तजनलाई 9 दिनसम्म देवीको आराधना र शक्तिको पूजन गर्न प्रेरित गर्छ। नवरात्रको पहिलो दिन अर्थात् आश्विन शुक्ल प्रतिपदाको दिनको पूजा देवी दुर्गाको शक्ति, साहस, शान्ति र मातृत्वको प्रतीकको रूपमा गरिन्छ र उनको पूजा गर्दा व्यक्ति साहस, धैर्य र आत्मबलको विकास गर्ने विश्वास छ। शैलपुत्रीको आराधना गर्नाले धन, धान्य, सौभाग्य, आरोग्य, मोक्ष तथा सबै प्रकारको मनोकामना पूर्ण हुने जनविश्वास रहेको छ। शैलपुत्रीलाई श्रद्धा भक्तिले गरिएको सबै प्रकारको पूजा, फलफूल, पकवान एवं पुष्पहरू प्रिय छ। शैलपुत्रीलाई पहेँलो फूल चढाउँदा बढी राम्रो मानिन्छ। शैलपुत्रीको पूजा वा जप गर्दा ओम ऐं ह्रीं क्लीं शैलपुत्र्यै नमः यो मन्त्र प्रयोग गरियो भने बढी प्रभावकारी हुन्छ। शैलपुत्रीलाई वैज्ञानिक दृष्टिले सम्पूर्ण शक्तिको सम्भावनाको रूपमा मानिन्छ। नवदुर्गाको पहिलो स्वरूप शैलपुत्रीको पूजाले सम्पूर्ण भक्तहरूको जीवनमा नयाँ सुरुवातको लागि शक्ति, साहस, सहजता र शान्तिको आशीर्वाद प्राप्त गर्न सकुन्, हाम्रो शुभकामना। नेपालमा मान्छेभन्दा धेरै मूर्तिहरू र घरभन्दा धेरै मठ मन्दिरहरू छन्। यहाँ आउने विदेशी पर्यटकहरूले वर्णन गर्ने वाक्य हो यो। हुन पनि यहाँ विभिन्न जात जाति र सम्प्रदायका मानिसहरूका आफआफ्नै संस्कृति र रीतिरिवाजहरू छन्। मठ मन्दिरहरू पनि उस्तै छन्। यी मन्दिरहरूमा सधैँजसो मेला र उत्सवहरू हुने गरे पनि यस वर्ष कोरोना महामारीका कारण 7 महिनादेखि मन्दिरहरू ठप्प जस्तै छन्। यसैबीचमा हाम्रो मौलिक चाडपर्व दशैं आइपुगेको छ। हामीले यस वर्ष दशैंमा भक्तजनहरूको बाक्लो उपस्थिति रहने केही मन्दिरहरूको चर्चा गर्ने प्रयास गरेका छौँ। नक्साल भगवती। नक्साल भगवती काठमाडौँ उपत्यकाका प्रसिद्ध शक्तिपीठ मध्येको एक हो। यस मन्दिरमा 16 भुजायुक्त 16वटा हात भएकी देवीको मूर्ति रहेको छ। भगवती दुर्गाकै रूपमा पूजिने नक्साल भगवतीप्रति काठमाडौँ उपत्यकाका भक्तजनहरूको ठूलो आस्था रहेको पाइन्छ। यस मन्दिरमा विभिन्न भाकल राख्ने र पूजाआजा गर्नेहरूको उपस्थिति उल्लेखनीय रहने गरेको छ। दशैंको समयमा त यहाँ निकै नै भिड हुने गरेको छ। मनले चाहेको पूरा हुने विश्वासमा त्यहाँ भक्तजनहरूको उपस्थिति रहने गरेको हो। दक्षिणकाली मन्दिर राजधानी काठमाडौँबाट दक्षिण भेगमा रहेको छ। राजधानीको बल्खुबाट करिब 20 किलोमिटरको दूरीमा रहेको मन्दिरमा हरेक शनिबार र मङ्गलबार विशेष रूपमा भिड हुने गर्दछ। त्यहाँ भाकल राखेर बलि चढाउने भक्तजनहरूको सङ्ख्या उल्लेख्य छ। यो काली देवीको मन्दिर हो। यो मन्दिर राजा प्रताप मल्लद्वारा निर्माण गरिएको हो। यो फर्पिङको मुटु स्थित ऐतिहासिक महत्त्वले भरिपूर्ण मन्दिर हो। चारैतिर हरियालीले सजिएको यो मन्दिर दुई खोलाहरूको दोभानमा छ। यो मन्दिरमा कालीको मूर्ति बाहेक अन्य देवी देवताका मूर्ति पनि छन्। यहाँ मन्दिर मात्र नभई वनभोजका लागि अत्यन्त रमणीय र मनोरञ्जनात्मक दृष्टिले भरिएका स्थलहरू पनि छन्। तत्कालीन राजाहरू पनि यहाँ वर्षेनी वैशाखमा आफ्नो देवाली मनाउन आउँथे। यो शान्त वातावरणमा रमेको छ। त्यहाँ पर्यटन व्यवसाय पनि फस्टाउन सक्छ। मूलत दशैंको बेला त्यहाँ विशेष मेला लाग्ने गर्छ। दशैंको नवरात्रिमा त्यहाँ कैयौँ भक्तजनहरू हाँस, कुखुरा, राँगो, बोकाको बलि दिन्छन्। यो मन्दिर धार्मिक र सांस्कृतिक दृष्टिकोणले धनी छ। शोभा भगवती। शोभा भगवती काठमाडौँको पश्चिममा विष्णुमती नदीको किनारमा रहेको पवित्र शक्तिपीठ हो। प्यागोडा शैलीमा रहेको यो मन्दिरमा श्रद्धालु भक्तजनहरूको प्रशस्त घुइँचो लाग्ने गर्दछ। यहाँ रहेको ऐतिहासिक महत्त्व राख्ने भगवतीको मूर्ति 2.5 फिट उचाइको प्रस्तर मूर्ति हो। मूर्तिमा भगवतीको बयान गर्दा विविध आयुधहरू समातेको महिषासुरको दमनको रूपमा छ। शोभा भगवतीको मूर्ति तान्त्रिक आधारमा बनाइएको छ। तन्त्रशास्त्रमा यिनीलाई बगला पनि भन्ने गरिन्छ। नेपालीहरूको जनजीवनमा अत्यन्त शुभकारिणी भगवती भनेर मान्ने यी भगवतीलाई शुभा भगवती पनि भन्ने गरिएको पाइन्छ। 9औं शताब्दीतिर मातृका देवीका अनेकौं मूर्तिहरू बनाउने सिलसिलामा शोभा भगवतीको पनि स्थापना गरेको अनुमान छ। नेपालमा शक्ति पूजाको परम्परा निकै पुरानो छ। त्यतिबेला भक्तजनहरूले गाउँ गाउँ, टोल टोल, पीठ पीठमा मूल बाटो, देवालय, मन्दिरमा शक्ति पूजाका लागि देवी देवताहरूको मूर्ति स्थापना गरेका थिए। नेपालमा पनि शक्ति पूजाको सुरुवात निकै पुरानो भएकोले विभिन्न भगवतीहरूको स्थापनाको सिलसिलामा शोभा भगवतीको पनि स्थापना भएको हुनुपर्छ भन्ने कथन छ। काभ्रेको पलाञ्चोक भगवती, राजधानीकै नक्साल भगवती र शोभा भगवतीको प्रतिमा एकै शिल्पकारले बनाएको किंवदन्ती रहेको छ। मूर्तिकारहरूले यसमा आफ्नो कुशल कलाकारिता देखाएकोले पनि भगवतीको मूर्ति निकै प्रभावशाली मानिएको छ। भद्रकाली। भद्रकाली जो आफ्नो भक्तलाई दिनका लागि भद्र, सुख वा मङ्गल स्वीकार गर्दैछिन् उनै भद्रकाली हुन्। दुर्गा सप्तशती, देवी महात्म्य र चण्डीपाठमा दुर्गालाई देहाका 11 नामले वन्दना गरिएको छ। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सोधा नमस्तुते। यो मन्दिर सिंहदरबारदेखि 500 मिटर पश्चिममा रहेको सामान्य स्वरूपको मन्दिर हो। चामुण्डा देवीको रूपमा पूजिने भद्रकाली देवीको मूर्ति सामान्य शिलायुक्त छ। तान्त्रिक पद्धति अनुसार नवरात्रमा विशेष पूजा गरिने त्यहाँका पुजारी बताउँछन्। दुर्गा कवचमा उल्लेख भएअनुसार भगवतीका अनेक रूपमध्ये भद्रकाली पनि एक हो। यसलाई कतै कतै लोमडी स्थान पनि भनिन्छ।
विभिन्न वंशावलीका अनुसार कलिगत सम्वत 3825मा काठमाडौँ नगर निर्माण गर्दा राजा गुणकामदेवले देश रक्षार्थ नगरको चारैतिर लुमडी अजिमा भद्रकाली, कङ्ग अजिमा कङ्केश्वरी, मैपी अजिमा ज्ञानेश्वरी, मैती अजिमा मैतीदेवी, तकती अजिमा नीलबाराही, नेतमरु अजिमा नरदेवी, बसला अजिमा लुती अजिमा इन्द्रायणी स्थापना गरी घटजात्रा चलाएका हुन्। यहाँ पनि दशैंको घटस्थापनासँगै दशैंभरि नै विशेष पूजा गरिन्छ भने वर्षभरि नै सदाबहार रूपमा भक्तजनहरूको बाक्लो उपस्थिति रहने गरेको छ। तलेजु भवानी। तलेजु भवानी मन्दिर काठमाडौँ दरबार क्षेत्रमा अवस्थित एक प्रसिद्ध मन्दिर हो। मल्लकालमा निर्मित यो ऐतिहासिक मन्दिर वर्षको एकपटक दशैंको महानवमीका दिन मात्र सर्वसाधारणका लागि खुल्ला रहन्छ। हनुमान ढोका नामले पनि प्रसिद्ध उक्त दरबार क्षेत्रमा रहेका अन्य ऐतिहासिक भवन र मन्दिरहरू राजा रत्नमल्लदेखि पृथ्वी वीरविक्रम शाहका पालासम्म निर्माण गरिएका हुन्। त्यस क्षेत्रका अत्यन्त महत्त्वपूर्ण स्मारकहरू हुन् तलेजु मन्दिर, जगन्नाथ मन्दिर, शिव पार्वती मन्दिर, ठुलो घण्टा, कालभैरव, मैजु देवल, कुमारी घर, बसन्तपुर दरबार, गद्दी बैठक, काष्ठमण्डप आदि। मन्दिरको यस क्षेत्रमा देश विदेशका पर्यटकहरूको पनि विशेष उपस्थिति रहने गर्दछ। उपत्यका बाहिर पलाञ्चोक भगवती। पलाञ्चोक भगवतीको मन्दिर काभ्रे जिल्लाको साबिक साठीघर भगवती गाविस हाल पाँचखाल नगरपालिकामा अवस्थित छ। काभ्रेको पाँचखालबाट 9 किलोमिटर पूर्व स्थित उक्त मन्दिर लिच्छवीकालीन राजा मानदेवले आफ्नी आमाको सम्झनामा निर्माण गर्न लगाएका हुन्। शिल्पकलाको दृष्टिले पलाञ्चोक भगवतीको मूर्ति अद्वितीय मानिन्छ। नक्साल भगवती र शोभा भगवती र पलाञ्चोक भगवती एकै शिल्पकारले तयार गरेको किंवदन्ती रहेको छ। यस मन्दिरमा दशैंमा विशेष मेला लाग्ने गरेको छ। घटस्थापनाका दिनदेखि कोजाग्रत पूर्णिमासम्म भक्तजनहरूको बाक्लो भिड रहने उक्त मन्दिरमा जान आउन मोटर बाटोको राम्रो सुविधा छ। मनोकामना मन्दिर। गोर्खाको मनोकामना मन्दिर एक महत्त्वपूर्ण देवीस्थान शक्तिपीठ मानिन्छ। मनले चिताएको इच्छा पूरा गर्ने भगवती भन्ने अर्थमा मनोकामना नाम रहन गएको हो। गोर्खाका राजा रामशाहकी रानी स्वयं मनोकामना भगवतीको अवतार थिइन् भन्ने जनविश्वास छ। दशैंमा पूजा गर्न आउनेहरूको यहाँ ठूलो भिड लाग्छ। यहाँ प्रत्येक अष्टमीका दिन बलि चढाइन्छ। मनोकामनाको दर्शनले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। यो मन्दिरका पुजारीहरू भने मगर जातिको पीतकोते थरको हुने पाइन्छ। इतिहासका अनुसार पृथ्वीनारायण शाहको खस र मगर सेनाहरूले लिम्बुवानी सेनालाई हराएपछि यहीँ आएर लखन थापा मगरले देवीलाई बलि भेट गरेको थाहा पाइन्छ। यहाँ हरेक दिन देश विदेशबाट भक्तजनहरूको विशेष मेला लाग्छ। चितवनको कुरिन्टारबाट त्यहाँ जानका लागि केबल कारको सुविधा छ। अहिले मन्दिरसम्म जान आउनका लागि आँबो खैरिनी हुँदै मोटर बाटोको पनि सुविधा छ। यहाँ दशैंको समयमा विशेष मेला र पूजाआजा हुने गरेको छ। चण्डेश्वरी मन्दिर। चण्डेश्वरी मन्दिरको मुख्य मन्दिर काभ्रेको बनेपामा छ, तर यसका अन्य मन्दिरहरू काठमाडौँ उपत्यकाभरि नै प्रख्यात रहेका छन्। मूल मन्दिरमा जान नसक्नेहरूले चण्डेश्वरीका विभिन्न प्रतिमाहरू काठमाडौँका चोक चोकहरूमा प्रतिस्थापन गरेको पाइन्छ। धेरैजसो नेवार समुदाय चण्डेश्वरीलाई कुलदेवी या इष्टदेवीको रूपमा पूज्ने गर्दछन्। यी देवीलाई सनातन हिन्दू धर्मावलम्बीहरू चण्डेश्वरी मानेर मान्दछन्। महायान बौद्ध मार्गीहरू रक्षकको रूपमा मानिने एक जाति देवीको रूपमा पूज्दछन्। यो मन्दिर नेपाली मौलिक प्यागोडा शैलीमा निर्माण गरिएको छ। यस मन्दिरमा 3 तल्लाहरू रहेका छन्। पश्चिमी भित्तामा भैरवको मूर्ति रहेको छ। यस मन्दिरमा 5औं शताब्दीको हाराहारीमा बनाइएको विश्वास गरिने माटोका दुर्लभ मूर्तिहरू फेला परेका छन्। यस मन्दिरकी देवीलाई तन्त्रमा विशेष महत्त्व दिएको छ। चण्डेश्वरीलाई चामुण्डा, चण्डी, उग्रचण्डी या उग्रतारा आदिको नामले पनि मानिन्छ। यस स्थान विवाह, व्रतबन्ध, वनभोज वा विशुद्ध पर्यटनको लागि मात्र पनि प्रयोग गरिँदै आइएको छ। यहाँ पनि दशैंको समयमा भक्तजनहरूको धेरै नै भिड लाग्ने गर्दछ। शैलेश्वरी मन्दिर। शैलेश्वरी माताको मन्दिर सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको डोटी जिल्ला अन्तर्गत सिलगढीमा अवस्थित छ। यो मन्दिर उक्त क्षेत्रकै प्रमुख धार्मिक स्थलका रूपमा रहेको छ। त्यहाँ देवीको नित्य पूजा सिलगाउँ निवासी भट्ट ब्राह्मणद्वारा गरिन्छ। प्रत्येक वर्ष जेठ र कार्तिक पूर्णिमाका दिन वर्षमा लच्छे वहन महायज्ञ परम्परागत रूपमा प्राचीन कालदेखि नै हुँदै आएको छ। यो मन्दिरलाई नेपालको सुदूरपश्चिमका 9 भगवतीहरूका मन्दिरहरूमा एक मन्दिर मानिन्छ। दन्तकाली मन्दिर। दन्तकाली मन्दिर सुनसरी जिल्लाको धरान उपमहानगरपालिका विजयपुर डाँडाको मध्यभागमा अवस्थित छ। मध्यकालतिर कालिकाका नामले चिनिने यो मन्दिर भगवान शिवले सती देवीको मृत शरीर बोकेर हिँड्दा सती देवीको दन्तपतन भई शक्तिपीठको रूपमा स्थापित भएको मानिन्छ। उक्त मन्दिरमा सती देवीका दाँतको प्रतीक स्वरूप एउटा कालो प्रस्तर राखी पूजाआजा गर्ने गरिएको छ। यो मन्दिरमा बोका, राँगा आदिको बलि दिने चलन छ। यो मन्दिरको बारेमा स्वस्थानी व्रतकथामा पनि उल्लेख भएको पाइन्छ। पाथिभरा देवी। पाथिभरा ताप्लेजुङ जिल्लामा रहेको एक प्रसिद्ध तीर्थस्थल हो। पाथिभरा मन्दिर हिन्दू एवं बौद्धहरूको महत्त्वपूर्ण धार्मिक स्थल हो। यो ताप्लेजुङ जिल्लाको 12,000 फिट उचाइमा रहेको छ। विश्वास, आस्था एवं पवित्रताकी देवी पाथिभराको यो पवित्र स्थल ताप्लेजुङको सदरमुकाम फुङलिङबाट 19.4 किलोमिटर पूर्वोत्तरतर्फ 3794 मिटरको उचाइमा अवस्थित छ। त्यहाँ फुङलिङ बजारबाट एक दिन पैदल हिँडेर पुगिन्छ। उक्त मन्दिरमा वर्षभरि भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। कालिन्चोक मन्दिर। कालिन्चोक भगवती नेपालको मध्यमाञ्चल विकास क्षेत्रको जनकपुर अञ्चल दोलखा जिल्लामा अवस्थित धार्मिक पर्यटकीय स्थल हो। सदरमुकाम चरीकोटबाट करिब 15 किलोमिटर उत्तर साबीको कालिन्चोक गाविसमा अवस्थित उक्त मन्दिर 3842 मिटरको उचाइमा छ। कालिन्चोक भगवती, काभ्रेको पलाञ्चोक भगवती, काठमाडौँको शोभा भगवती र अन्य भगवती समेत 7 भगवती दिदीबहिनी हुन् भन्ने किंवदन्ती रहेको छ। कालिन्चोक डाँडाबाट मनोरम रोलुवालिङ हिमश्रृङ्खला र मनोरम प्राकृतिक दृश्यहरूको अवलोकन गर्न सकिन्छ। यहाँ जनै पूर्णिमा, दशैं, चैते दशैंमा भक्तजनको भिड लाग्ने गर्दछ। कालिन्चोक चरीकोटदेखि 6 घण्टाको पैदल दूरीमा छ। यो हिन्दूहरूको लागि एक प्रसिद्ध तीर्थस्थल हो। राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैंको पहिलो दिन वैदिक विधिपूर्वक विश्वशान्ति र नेपाली जनताको समृद्धिको संकल्पसहित शीतल निवासमा घटस्थापना गरेका छन्। राष्ट्र कल्याण र सम्पूर्ण नेपाली जनताको उन्नति र सुखी जीवनका लागि पूजासहित जमरा राखेको उनको सचिवालयले जनाएको छ। बिहान 9:16 शुभ साइतमा नवदुर्गाको प्रतीकका रूपमा कलश स्थापना गरी दियो र गणेशको पूजा गरेर राष्ट्रपति पौडेलले जौ अर्थात् यव छरेको बताइएको छ। आज छरिएको जमरा विजयादशमीका दिन देवी विसर्जन गरेपछि दुर्गा भवानीको प्रसादका रूपमा मान्यजनको हातबाट ग्रहण गरिने परम्परा रहेको छ। गोर्खा दरबारको दशैंघरमा आज विधिपूर्वक जमरा राखिएको छ। नवरात्रको पहिलो दिन घटस्थापनाका अवसरमा मूल दरबार स्थित दशैंघर, कालिका र गोरखनाथ मन्दिरमा बिहान 9:16 साइतमा जमरा राखिएको गोरखकाली मन्दिरका मूल पुजारी शारदा प्रसाद भट्टराईले जानकारी दिए। परम्पराअनुसार बिहान सबेरै गोरखकाली मन्दिरको कैलाश कोठाबाट देवी भगवतीलाई मूल दरबारको गर्भगृह पूजा कोठामा पदस्थापना गराई पानी घडा थापेर जमरा राखिएको उनले बताए। गोर्खा दरबारको जमरा घरमा एक पाथी, कालिका मन्दिरमा र गोरखनाथ मन्दिरमा 4-4 मानाको दरले जौको जमरा राखिएको छ उनले भने। उपल्लो कोट तल्लो कोटहरूमा पनि एक एक मानाका दरले जमरा राख्ने गरिन्छ। गोर्खा दरबारका सबै ठाउँमा कुल 3 पाथीको जमरा राखिएको छ। त्यहाँ जमरा राखेपछि मात्र देशभरका हिन्दू धर्मावलम्बीले घर घरमा जमरा राख्छन् भन्ने मान्यता रहँदै आएको छ। प्रतिपदा सुरु भएसँगै कालिका मन्दिरमा नियमित कालो बोकाको बलि दिने प्रचलन छ। बडा दशैंमा टीकासँगै जमरा लगाउँदा शुभ हुने धार्मिक विश्वास पाइन्छ। घटस्थापनाको दिन राखिएको जमरा विजयादशमीको दिन टीकासँगै लगाउने गरिन्छ। नेपालीहरूको महान चाड बडा दशैंको आगमनसँगै बालाजु नयाँ बस पार्कमा राजधानी सहर छाड्नेको चहल पहल बढेको छ। विभिन्न कामका लागि राजधानी पसेकाहरू दशैं सुरु भएसँगै घर फर्किन थालेका हुन्। आजबाट घटस्थापना सुरु भएसँगै विद्यालयहरूमा समेत बिदा सुरु भएपछि नयाँ बस पार्कमा गाउँ फर्कनेहरूको चहल पहल बढेको हो। दशैं पर्वका लागि मुस्ताङबाट ल्याइएको च्याङ्राको मूल्य यसपटक सस्तो भएको छ। च्याङ्राको सङ्ख्या बढेको र विगतका वर्षमा बजारमा ल्याइएको च्याङ्राको मूल्य महँगो हुँदा व्यापार नभएपछि यसपटक कृषकले नै बिक्री मूल्य घटाएका हुन्। गत वर्ष खोरमै प्रतिगोटा 40,000 भन्दा बढी मूल्य तिरेर च्याङ्रा खरिद गरेका व्यापारी टसी छेवाङ गुरुङले यसपालि 30देखि 33 हजारमा किसानबाट खरिद गरेको बताए। ठाउँ अनुसार 5देखि 10 हजार कम मूल्यमा च्याङ्रा खरिद भएकाले बिक्री गर्ने मूल्य पनि घटाएका हुँ उनले भने। गत वर्ष काठमाडौँ र पोखरामा प्रतिगोटा 55,000 रुपियाँसम्म परेको च्याङ्राको मूल्य यसपालि 45,000 रुपियाँभन्दा कम हुन्छ। गत वर्ष बजारमा ल्याएको च्याङ्रा महँगी हुँदा बिक्री नभएर व्यापारीले नोक्सान बेहोरेको गुनासो गरेका थिए। छेवाङसहित डोल्पाका 4 जना व्यापारीले मुस्ताङ हुँदै 5 दिन हिँडेर 250 च्याङ्रा बिक्री गर्न पोखरा लैजानका लागि बुधबार म्याग्दीको घोडेपानी पुगेका छन्। मुस्ताङका साथै डोल्पा र मुगुबाट ल्याइएका च्याङ्राहरू दशैंमा बिक्रीका लागि म्याग्दी हुँदै देशका विभिन्न सहर बजारमा पुग्न थालेका छन्। म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायत ठाउँबाट च्याङ्रा खरिद गर्नका लागि व्यापारीहरू मुस्ताङ पुगेर फर्किन थालेका छन्। जडीबुटीयुक्त बुकीमा चरेका च्याङ्राको मासु पोसिलो, तागतिलो र स्वस्थकर मानिन्छ। दशैं तिहारमा हिमाली च्याङ्राको मासुको खपत बढी हुने गर्छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङका प्रमुख लालमणि अर्यालका अनुसार बुधबारसम्म 7,000 च्याङ्रा जोमसोमदेखि म्याग्दीतर्फ झरेका छन्। यस वर्ष दशैंका लागि मुस्ताङबाट 10,000 च्याङ्रा बिक्री हुने अनुमान गरिएको छ। मुस्ताङबाट म्याग्दीको बेनीसम्म 2 देखि 3 दिन हिँडाएर ल्याएका च्याङ्रा बेनीदेखि ट्रक र गाडीमा राखेर देशका विभिन्न ठाउँमा लैजाने गरिन्छ। 3 वर्ष पुरा भएका च्याङ्रा मासुका लागि बिक्री हुने गर्छ। मुस्ताङको बारागाउँ मुक्ति क्षेत्र, घरबझोङ, लोगेकर, दामोदर कुण्ड र लोमान्थाङ गाउँपालिकामा 50,000 च्याङ्रा पालिएका छन्। उपल्लो मुस्ताङका कृषकको मुख्य आयस्रोत च्याङ्रा पालन भएको लोगेकर दामोदर कुण्ड गाउँपालिका 4 हियाराका कृषक डिन्डुप गुरुङले बताए। 2080मा 7,000, 79मा 6,800, 78मा 12,000 र 76 साल अघि वार्षिक 20देखि 25 हजारको सङ्ख्यामा मुस्ताङबाट भेडा च्याङ्रा निकासी भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको तथ्याङ्क रहेको छ।
मुलुकभरबाट बाढी, पहिरो र डुबान लगायत प्राकृतिक विपदमा परेका 17,120 जनाको सकुशल उद्धार गरिएको छ। विपद खोज उद्धारमा खटिएको नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र स्वयंसेवकहरूबाट गरी बिहिबार बिहानसम्म 17,000 भन्दा बढीको उद्धार गरिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव ऋषिराम तिवारीले जानकारी दिए। उनले विपदमा परी बेपत्ता परेका 22 जनाको खोजी कार्य जारी रहेको जानकारी दिँदै विपदका घटनामा पुरेर मुलुकभर घाइते भएका 169 जनाको विभिन्न अस्पतालहरूमा निशुल्क उपचारको प्रबन्ध गरिएको बताए। घाइतेमध्ये धेरैको स्वास्थ्य अवस्था ठिक भएर घर फर्किसक्नु पनि भएको छ। प्रवक्ता तिवारीले भने विपदका बेला अति प्रभावित क्षेत्रमा सुरक्षाकर्मीद्वारा घटनास्थलमै स्वास्थ्य शिविर र तत्कालको राहत समेत वितरण गरिएको थियो। गृह मन्त्रालयका अनुसार हालसम्म काठमाडौँ उपत्यकाबाट 2158 जना, कोशी प्रदेशबाट 90 जना, मध्य प्रदेशबाट 35 जना, सबैभन्दा बढी बागमती प्रदेशबाट 13,640 जनाको उद्धार गरिएको छ। प्रभावित जिल्लाबाट नेपाली सेनाको हेलिकप्टरबाट पनि बिरामी, घाइते, बालबालिका, ज्येष्ठ नागरिकहरूलाई प्राथमिकतामा राखेर यो अवधिमा उद्धार कार्य गरियो। तिवारीले भने खोज तथा उद्धारको काम अन्तिम चरणमा पुग्नुका साथै बेपत्ताको खोजी तीव्र रूपमा भइरहेको छ। त्यसैगरी गृहमन्त्री रमेश लेखकले खोज, उद्धार तथा राहत वितरणका साथै अवरुद्ध राजमार्ग खुलाउन सरकारवाला निकाय एवं मन्त्रालयसँग समन्वय गरिरहेका छन्। उनले प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई उद्धार, राहत वितरण र घाइतेहरूको स्वास्थ्य उपचारमा विशेष ध्यान दिन निर्देशन दिएका छन्। गृहमन्त्री लेखकले राजमार्ग सुचारू गर्न सहजीकरण, यात्रुहरूको सहज र सुरक्षित यात्रा गर्ने लगायतका विषयमा यातायात व्यवसायीहरूसँग पनि छलफल गरेका थिए। त्यस्तै काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, सिन्धुली लगायतका जिल्लामा विपदमा मृत्यु भएका मृतकका परिवारलाई आर्थिक सहायता बापत रकम उपलब्ध गराउनुको साथै घर भत्किएका परिवारलाई राहत रकम वितरण सुरु गरिएको छ भने प्रभावित जिल्लामा विभिन्न दात्री निकाय र दाताहरूबाट पनि राहत सामग्री जिल्ला विपद व्यवस्थापन समितिलाई उपलब्ध भइरहेको छ। अवरुद्ध सडक पुनः सुचारू गर्न पहल हुनका साथै पहिरोको जोखिम रहेका राजमार्गमा सुरक्षा व्यवस्था समेत मजबुत पारिएको छ। सहसचिवको नेतृत्वमा कार्यदल गठन गरी गृह मन्त्रालयले प्रभावित 8 जिल्लामा आवश्यक समन्वय, सहकार्य र विपदमा परेका नागरिकहरूको सहजीकरणका लागि कार्यदल खटाएको छ। कार्यदललाई प्रभावितहरूको तत्काल उद्धार तथा राहत कार्यमा समन्वय र सहजीकरण, मानवीय र भौतिक क्षेत्रको संक्षिप्त विवरण तयार गरी तत्काल गर्नुपर्ने कार्यका सम्बन्धमा सुझाव दिने लगायतका कार्यादेश दिएको छ। नौबिसे नागढुङ्गा सडक खण्ड अन्तर्गत झ्याप्ले खोला पहिरोमा पुरिएर मृत्यु भएका 35 जनाको शनाखत भएको छ। गत शुक्रबार धादिङ र काठमाडौँको सिमाना नजिकै धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलाको पहिरोमा पुरिएर 35 जनाले ज्यान गुमाएका थिए। जिल्ला प्रहरी कार्यालय धादिङले मृतक सबैको शनाखत गरेको हो। पहिरोमा दुईवटा माइक्रोबस र एक ठूलो बस पुरिँदा 35 जनाको शव फेला परेको थियो। शवहरू पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको छ। झ्याप्ले खोलामा पहिरोमा ज्यान गुमाउनेहरूमा 35 वर्षीय प्रकाश कुँवर, 33 वर्षीय अनुप तल ठकुरी, 29 वर्षीय सिर्जना कुँवर, 50 वर्षीय रमेश प्रसाद लुइटेल, 25 वर्षीय बोमबहादुर खाम्सा, 33 वर्षीय सुमन बजगाई, 45 वर्षीय सीता भट्टराई, 14 वर्षीय दीपिक भट्टराई, 14 वर्षीय दिपेश भट्टराई, 32 वर्षीय जुद्धबहादुर रायमाझी, 31 वर्षीय प्रमिता भूषाल, 2 वर्षीय कृषभ रायमाझी, 21 वर्षीय साइमन तामाङ, 31 वर्षीय पुष्पा शर्मा, 28 वर्षीय नवराज पन्त, 39 वर्षीय तेजबहादुर विष्ट, 40 वर्षीय नवराज तिवारी, 23 वर्षीय नवीन सिंह, 21 वर्षीय अनिता थापा मगर, 33 वर्षीय सन्तु विक, 48 वर्षीय आनन्द राजवंशी, 19 वर्षीय सिद्धार्थ गुरुङ, 26 वर्षीय जनक कुँवर, 53 वर्षीय मोहनदास आचार्य, 56 वर्षीय नरेन्द्र खत्री, 47 वर्षीय मदन परियार दमाई, 15 वर्षीय विनायक भट्टराई, 27 वर्षीय सुके दमाई, 52 वर्षीय इन्द्रजित राणा, 40 वर्षीय भीमकुमारी राणा, 39 वर्षीय वीरबहादुर बुढा, 26 वर्षीय लीलामाया तामाङ, 17 वर्षीय बसन्त शाह, 28 वर्षीय नन्दप्रसाद किशोर चौधरी र 34 वर्षीय लेखनाथ ओझा रहेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरो प्रभावित क्षेत्रमा योजनाबद्ध पहल नपुगेकाले उद्धार, राहत र पुनर्स्थापनाको प्याकेज कार्यक्रम तत्काल अघि सार्न सरकारको ध्यानाकर्षण गराएका छन्। काभ्रे जिल्लाका विभिन्न बाढी पहिरो प्रभावित स्थलको निरीक्षण अवलोकनपछि उनले यस्तो ध्यानाकर्षण गराएका हुन्। प्रभावित क्षेत्रको स्थिति भयावह रहेको उल्लेख गर्दै उनले अझै पनि केही नागरिक बेपत्ता रहेको, केही नागरिक प्रभावित क्षेत्रमा फँसेको र प्रभावित क्षेत्रमा खाद्यवस्तु लगायत आधारभूत मानवीय आवश्यकता परिपूर्ति हुन नसकेको बताए। स्थानीय प्रशासन, सुरक्षा संयन्त्र, राजनीतिक दल र सामाजिक सङ्घ सङ्गठन उद्धार र राहतमा खटेको भए पनि केन्द्रको योजनाबद्ध काम अझै पर्याप्त रूपमा प्रभावित स्थलमा पुग्न नसकेको उनले स्पष्ट पारे। अध्यक्ष प्रचण्डले बेपत्ताको खोजी, पीडितलाई राहत र ढाडस, घाइतेको निशुल्क उपचार, आवासविहीनलाई आवास र पुनर्वासको व्यवस्था, सडक पूर्वाधारको पुनर्निर्माण, विद्युत आपूर्ति, सञ्चार सम्पर्क लगायतका अत्यावश्यक विषयमा सरकारको ध्यान पुग्न नसकेको भन्दै यी कामका लागि सरकारको गम्भीर ध्यानाकर्षण गराए। उनले उद्धार, राहत र पुनर्स्थापनामा खटिरहेका स्थानीय अधिकारी र नेता कार्यकर्ताहरूलाई धन्यवाद दिँदै आफूले प्रमुख प्रतिपक्षी दलका नेताको तर्फबाट सरकारलाई निरन्तर खबरदारी गरिरहेको बताए। प्रचण्डले बाढी पहिरो र डुबानका कारण सबैभन्दा बढी प्रभावित जिल्ला काभ्रेको स्थलगत अनुगमनका क्रममा धुलीखेलमा काभ्रेका जनप्रतिनिधि, प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुख सहित कार्यालय प्रमुखहरूबाट बाढी पहिरो पछिको जिल्लाको अवस्था, पीडितहरूको उद्धार, राहत तथा पुनर्स्थापनाका बारेमा काम भएको जानकारी लिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपदको बेलामा सबैले मिलेर सहयोग गर्नुपर्ने बताएका छन्। काभ्रे पलाञ्चोकको बाढी पहिरो प्रभावित क्षेत्र पनौती नगरपालिका 12 भूमि डाँडा रोसी बजार क्षेत्रको स्थलगत निरीक्षण गर्दै अध्यक्ष दाहालले विपदका बेलामा सबै मिलेर जनताका पक्षमा काम गर्न लाग्नुपर्नेमा जोड दिए। भूमि डाँडा रोसी बजार क्षेत्रका बाढी प्रभावित स्थानीय नागरिकको अवस्थाका बारेमा जानकारी लिँदै उनले सत्ता र प्रतिपक्ष भनेर एक अर्कालाई दोषारोपण गर्नुभन्दा सबै मिलेर जनताको पीर मर्कामा मलमपट्टि लगाउने गरी खोज, उद्धार, राहत र पुनर्स्थापनाको काममा केन्द्रित हुन सबैमा आग्रह गरे। रोसी बजार क्षेत्रमा मानवीय र भौतिक क्षति बढी नै रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले जनताका पीडाबारे जानकारी लिन तथा दशैं तिहारको मुखमा जनताको घाउमा मलमपट्टि के कसरी लगाउन सकिन्छ भनेर बुझ्न आएको बताए। विगतमा विनाशकारी भूकम्पका बेलामा पनि आफू प्रतिपक्ष दलको नेताको हैसियतले सरकारलाई सक्दो सहयोग गरेको उनले स्मरण गरे। उनले सरकारलाई जनताका पक्षमा काम गर्न आग्रह गर्दै सरकारले थालेका सकारात्मक काममा आफ्नो पार्टीले साथ दिने बताएका छन्। मौसमविदहरूले अविरल वर्षा हुँदैछ है भनेर सचेत गराएका थिए। सरकारलाई पूर्वानुमान अनुसार खोज, उद्धार र राहतको सबै तयारी गर्न आग्रह गरेका थिए। अहिले क्षति भइसकेपछि पनि खोज, उद्धार, राहत र पुनर्स्थापनाको काममा लाग्नका निम्ति ढिला गर्नु हुँदैन, अध्यक्ष दाहालले भने। यसबारेमा सरकार र राजनैतिक दलहरूबीच छलफल गर्ने उनको भनाइ थियो। अध्यक्ष दाहालले रोसी क्षेत्रमा बढी क्षति हुनुको कारण त्यहाँका खानी र क्रसर उद्योग रहेको उल्लेख गर्दै क्रसर उद्योग र खानीबारे नीतिगत रूपमा नै सोच्नुपर्ने सरकारलाई सुझाव दिने बताए। उनले जिल्ला प्रशासन कार्यालयबाट जिल्लाको समग्र मानवीय र भौतिक क्षतिका विषयमा जानकारी लिनुका साथै धुलीखेल अस्पतालमा उपचाररत बिरामीलाई भेटेर उनीहरूको उपचारका बारेमा भइरहेको प्रयास र बिरामीको अवस्थाबारे जानकारी दिएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विपदमा परी घाइते भएकाहरूलाई सरकारले निशुल्क उपचार गरिरहेको बताएका छन्। बिहिबार राष्ट्रिय ट्रमा सेन्टरमा मनसुन जन्य विपदबाट घाइते भएका उपचाररत बिरामीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिन पुगेका उनले यस्तो बताएका हुन्। उनले उपचार आवश्यक भएका सबै नागरिकहरूलाई स्वास्थ्य मन्त्रालयले निशुल्क उपचार उपलब्ध गराइरहेको बताए। उनले सरकारी अस्पतालहरूमा विपदबाट घाइते भएका बिरामीहरूको निशुल्क उपचार जारी रहेको र विपदबाट घाइते भई उपचार नपाएका नागरिकहरूले पनि सरकारी अस्पतालमा पुगेर उपचार गराउन सक्ने बताए। उनले कतिपय नागरिकहरूलाई सरकारले निशुल्क उपचार गराएको बारेमा जानकारी नहुन सक्ने भन्दै सञ्चार माध्यमले सूचना सम्प्रेषण गरिदिन आग्रह गरे। उनले विपदबाट भएका जस्तोसुकै जटिल समस्याको पनि उपचार सरकारले निशुल्क गर्ने बताए। उनले घाइतेलाई उपचारबाट वञ्चित हुन नदिने प्रतिबद्धता जनाए। उनले भने उपचार आवश्यक भएका सबै नागरिकहरूलाई स्वास्थ्य मन्त्रालयले निशुल्क उपचार उपलब्ध गराएको छ। स्वास्थ्य मन्त्रालयका सबै अस्पतालहरूमा त्यो व्यवस्था गरिएको छ। निजी अस्पतालहरूलाई पनि विपदमा परेका सहायता गर्नुपर्ने सबैलाई उपचारमा सहयोग गर्न अनुरोध गरेका छौँ। उपचार नपाएर समस्यामा पर्ने स्थिति हुँदैन। अहिले पनि कतिलाई जानकारी नभएको हुन सक्छ। म आग्रह गर्न चाहन्छु, विपदमा परेर घाइते हुनुभएका सबैको उपचार नेपाल सरकार अन्तर्गतका अस्पतालहरूले गर्नेछन्। जस्तोसुकै जटिल समस्याको पनि उपचार हुनेछ। जो बिरामी हुनुहुन्छ नजिकको स्वास्थ्य संस्थामा आएर उपचार गर्नुहोला। सम्पूर्ण उपचार निशुल्क हुन्छ। उपचारबाट वञ्चित हुन दिँदैनौँ। मन्त्री पौडेलले विपद कुनै पनि बेला आउन सक्ने भन्दै जनचेतना अभिवृद्धि गर्न जरुरी रहेको बताए। प्रभावित क्षेत्रमा स्वास्थ्य शिविर सञ्चालन गर्ने काम भइरहेको उनले बताए। उनले तीन तहकै सरकारसँग समन्वय गरी विभिन्न कार्यक्रमहरू अघि बढाइएको जानकारी दिएका छन्। देशभर मनसुनी वायुको प्रभाव रहेको छ। भारतको उत्तर पूर्व आसाम र आसपासको क्षेत्रमा बनेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको छ। कोशी र बागमती प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा हुनेछ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा, मधेस प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र बागमती प्रदेशका एक दुई स्थानमा धेरै वर्षाको पनि सम्भावना रहेको छ। कोशी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। आज राति कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ।
कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका एक दुई स्थानमा धेरै वर्षाको सम्भावना रहेकोले कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा असर पर्ने सम्भावना रहेको छ। ती क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरो, भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। उदयपुर र भोजपुरको सीमा क्षेत्रमा बाढीले पुर्याएको क्षतिबारे बुझ्न गएकी कोशी प्रदेशकी राज्यमन्त्री सिर्जना राईलाई गैराती आक्रमण गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। विराटनगरबाट गएको प्रहरीको विशेष टोलीले उनीहरूलाई उदयपुरबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा 6 जना रहेको कोशी प्रदेशका प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले बताए। घटनामा नाबालकहरू समेतको संलग्नता रहेको र पक्राउ परेकोले अनुसन्धानपछि मात्र प्रहरीले उनीहरूको नाम सार्वजनिक गर्ने जनाएको छ। राज्यमन्त्री राई बाढी पहिरोपछिको अवस्था अवलोकन गर्नुका साथै राहत तथा उद्धारको पहल गर्न उदयपुरको चतरी क्षेत्र र भोजपुरको दक्षिण क्षेत्रमा गएकै थिइन्। विराटनगर फर्कने क्रममा मंगलबार राति 10 बजे उनी चढेको सवारी साधनमा आक्रमण भएको थियो। प्रहरीका अनुसार उनी फर्केर आएको बाटोबाट गाँजा तस्करी हुने गरेको र त्यस ठाउँमा उक्त समूहले गाँजा ओसार पोसार गर्नेहरूसँग पैसा असुल्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मंगलबार राति पनि उक्त समूहले गाँजा ओसार पोसार गर्ने समूह सम्झेर मन्त्री सवार गाडीमा आक्रमण गरेको हुन सक्ने प्रहरीले जनाएको छ। उनीहरूले त्यहाँ लुटपाट गर्ने उद्देश्यले आक्रमण गरेको खुलेको डीआईजी खापुङले बताए। राति आक्रमण भएपछि उनलाई प्रहरीले स्कटिङ गरेर विराटनगर लगेको थियो। उनी चढ्ने प्रदेश 104 001 झ 0032 नम्बरको गाडीमा क्षति पुगेकोले मर्मतका लागि लगिएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। उदयपुरको बेलका नगरपालिका वडा नम्बर 8 सिरुवानी माथिको लिफ्टिङ खानेपानी ट्याङ्की मुनि बिग्रेको टर्निङमा बेलुकी 10 बजे गाडी आक्रमणमा परेको थियो। गाडीमा मन्त्री राईसहित उनका सचिवालयका सदस्यहरू, नेकपा एमाले आमसोक गाउँपालिकाका उपाध्यक्ष बसन्त राई लगायत 7 जना थिए। आक्रमणकारी समूहले खुकुरी, भाटा र ढुङ्गा बोकेर गाडी रोक्न खोजेका थिए भने सडकमा मुढा समेत तेर्स्याएका थिए। तर चालकले गाडी नरोकी अगाडि बढाएका कारण थप घटना हुनबाट जोगिएको थियो। बीपी राजमार्गको चौकीडाँडा कालढुङ्गा खण्डमा मात्र 12 किलोमिटर सडक रोसी खोलाको बाढीले बगाएको पाइएको छ। यो खण्डको लम्बाइ 18 किलोमिटर छ। त्यसमध्ये 12 किलोमिटर सडक रोसीको बाढीले बगाएको वासआउट भएको भौतिक पूर्वाधार सचिव केशव कुमार शर्माले जानकारी दिए। मन्त्रालयमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले भने, पहाड काटेर सडक बनाउने अवस्था छैन। नदीमा पानीको बहाव कम भएपछि डाइभर्सन गरेर सडक सुचारू गर्ने प्रयास हुनेछ। उनका अनुसार असोज 11 र 12 गते परेको भारी वर्षासँगै आएको बाढी र पहिरोले क्षतिग्रस्त भएका सडकहरूमा अस्थायी संरचना बनाउन मात्र 2.5 देखि 3 अर्ब लाग्ने अनुमान छ। स्थायी संरचना बनाउन भने 20 देखि 25 अर्ब रुपियाँ लाग्ने प्रारम्भिक अनुमान रहेको उनले बताएका छन्। भौतिक पूर्वाधार मन्त्रालयले बीपी राजमार्ग दशैं अगाडि खोलाउन नसकिने बताएको छ। मन्त्रालय र सडक विभागको टोली बुधबार नेपाली सेनाको हेलिकप्टरबाट निरीक्षणमा गएको थियो। त्यसको भोलिपल्ट बिहिबार भौतिक पूर्वाधार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सचिव केशव कुमार शर्माले भने, दशैं अगाडि खुल्ने अवस्था छैन भन्ने निष्कर्षमा हामी पुग्यौं। बीपी राजमार्गको चौकीडाँडा कालढुङ्गा खण्डमा मात्र 12 किलोमिटर सडक रोसी खोलाको बाढीले बगाएको छ। यो खण्डको लम्बाइ 18 किलोमिटर छ। त्यसमध्ये 12 किलोमिटर सडक रोसीको बाढीले बगाएको छ र त्यहाँ पहाड काटेर सडक बनाउन सक्ने अवस्था पनि छैन। त्यसैले नदीमा पानीको बहाव कम भएपछि डाइभर्सन गरेर सडक सञ्चालन गर्ने प्रयास हुनेछ। सचिव शर्माका अनुसार अस्थायी रूपमा राजमार्ग सञ्चालन गर्न रोसी खोलाको वारिपारी गर्दै ट्र्याक खोल्न सकिन्छ, तर 3-4 ठाउँमा खोला पहाडसम्म जोडिएर बगेकाले पुल हाल्नुपर्ने पनि हुन सक्छ। उनले अगाडि भने, अस्थायी रूपमा पनि यही दिनबाट सार्वजनिक गाडी चल्छ भन्ने अवस्था छैन। सचिव शर्माका अनुसार बाढी तथा पहिरोले राजमार्ग क्षतिग्रस्त भएपछि पूर्वबाट आउने गाडीहरू बीपी राजमार्गमा सितखासम्म आउने र पुल तरेर रामेछापको मन्थली र दोलखाको चरीकोट भएर काठमाडौँ आउने विकल्प खोजिएको थियो, तर त्यो साह्रै घुमाउने हुने भयो। उनले भने, सितखाबाट मध्य पहाडी राजमार्गबाट दोलालघाट आउने र अरनिको राजमार्गबाट काठमाडौँ आउने रुट तुलनात्मक रूपमा छोटो पर्ने देखिएको उनले बताए। सचिव शर्माले अगाडि भने, अहिलेका लागि विकल्प यो छ। पूर्व जाने गाडीहरूका लागि कान्ति राजपथ र दक्षिणकाली छैमाले सडक विकल्प रहेको उनले बताए। भौतिक पूर्वाधार सचिव शर्माले भने, यो बाटोबाट हेटौँडा र त्यहाँबाट भिमान जान सकिन्छ। सिन्धुली एक्लिएर अन्यत्र जाँदा भयो। भोलि वा पर्सिसम्म कान्ति राजपथ र दक्षिणकाली छैमले सडक सञ्चालन गर्ने प्रयासका साथ काम भइरहेको उनले बताए। उनका अनुसार काठमाडौँबाट नौबिसी हुँदै हेटौँडा जाने बाइरोडको बाटो पनि सञ्चालनमा छ। त्यस्तै थानकोट चितलाङ भएर पनि हेटौँडा जान सकिन्छ। सडक विभागका महानिर्देशक रामहरि पोखरेलले पनि बीपी राजमार्गमा अलपत्र परेका गाडीहरूलाई पनि कुनै उपाय लगाएर दशैं अगाडि नै सिन्धुली वा काठमाडौँ ल्याउने विकल्पमा काम गर्ने जानकारी दिएका छन्।
नेपाल भारत मैत्री संघले बल्खुका बाढी पीडितका लागि 10 लाख रुपियाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको छ। बिहिबार एक कार्यक्रमको आयोजना गरी नेपाल भारत मैत्री संघले बल्खुका बाढी पीडितहरूका लागि नेपाल चिकित्सक संघ मार्फत 10 लाख रुपियाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको हो। बाढीले बल्खु क्षेत्रमा धेरै क्षति पुगेको अवस्थामा चिकित्सक संघको आग्रह बमोजिम नेपाल भारत मैत्री संघले सो राहत सामग्री हस्तान्तरण गरेको अध्यक्ष जानुका कार्की गिरीले बताइन्। राहत सामग्रीमा खाद्यान्न, औषधि, ब्ल्याङ्केट, कम्बलहरू लगायत बहुउपयोगी सामग्रीहरू रहेको उनले बताए। उनले वास्तविक पीडितलाई राहत उपलब्ध गराउन पनि आग्रह गरे। उनले भने, बल्खु क्षेत्रमा धेरै क्षति पुगेको हुँदा चिकित्सक संघको सम्पूर्ण टिमले आग्रह गरे अनुरूप हामीले राहत सामग्रीहरू, खाद्यान्न, औषधि, ब्ल्याङ्केट, कम्बलहरू लगायत बहुउपयोगी सामानहरू हस्तान्तरण गरेका छौँ। उहाँहरूले उचित व्यवस्थापन गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। अझै गर्नुपर्ने सहयोग हामी गर्दै जान्छौँ। पीडितहरूको हातमा परोस्, अरूको हातमा नपरोस्। कार्यक्रममा बोल्दै नेपाल चिकित्सक संघको अध्यक्ष डाक्टर अनिल कार्कीले आफूहरूले बल्खु क्षेत्रमा गएर स्वास्थ्य सेवा सँगसँगै राहत वितरण गर्ने बताए। उनले बल्खुमा 2 दिनभित्रमा मेडिकल क्याम्पसहित आफूहरू जाने र राहत वितरण गर्ने बताएका छन्। उनले भने, यो जुन राहत हस्तान्तरण गर्नुभएको छ, हामीले स्वास्थ्य सेवा सँगसँगै जोडेर वितरण गर्नेछौँ। भोलि या पर्सि बल्खुमा मेडिकल क्याम्पसहित राहत वितरण गर्नेछौँ। उनले विपदको बेलामा आगामी दिनमा पनि नेपाल भारत मैत्री संघले यस्तै सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बजारमा वस्तुको मूल्य वृद्धि गरेर कृत्रिम अभाव सिर्जना गर्ने कुचेष्टा गरिएको बताएका छन्। बिहिबार काठमाडौँमा हिमालयन इन्टरनेसनल एक्सपो 2024लाई सम्बोधन गर्दै मन्त्री भण्डारीले चाडबाडको बेला बजारमा वस्तुको कृत्रिम अभाव सिर्जना गर्ने प्रयास भए पनि सरकारले त्यसो हुन नदिएको बताए। सरकारले सञ्चालनमा ल्याएका दशैं लक्षित सुपथ मूल्यका पसलहरू प्रभावकारी भएको उनको भनाइ छ। उनले भने, बजारमा मूल्य वृद्धि गरेर कृत्रिम अभाव सिर्जना गर्ने गरिएको छ। सरकारले एक्सन लिएपछि केही सहज भएको छ। चाडपर्वलाई लक्षित गरेर मन्त्रालयले सुपथ मूल्यका पसलहरू देशव्यापी रूपमा सञ्चालन गरिरहेको छ। पेट्रोलियम पदार्थमा मूल्य घटाएको छ। अत्यावश्यक खाद्य वस्तुहरूमा मूल्य घटाइएको छ। सुपथ पसलहरू प्रभावकारी देखिएको छ। त्यस्तै मन्त्री भण्डारीले वस्तुको उत्पादनमा कमी आएका कारण वर्षेनी अरबौं रुपियाँका सामान आयात गर्नु परेको बताए। नेपालमा वस्तु उत्पादन गरौँ, उत्पादन नहुँदा आयातमा निर्भर हुनुपर्ने अवस्था आएको छ। वर्षेनी 10 अर्बको वस्तु आयात हुने गरेको छ। अहिले सरकारले 40 अर्बको अनुदान दिएर पनि वस्तु आयात गर्नुपर्ने अवस्था छ। उखुमा किसानलाई प्रति केजी 70 रुपियाँ अनुदान दिइरहेका छौँ, तर चिनी उत्पादक संघले सरकारले तोकेको मूल्यमा दिन तयार छैनन्। सरकारले बोलाएका कार्यक्रमहरू बहिष्कार गरेर हिँडिरहेका छन्, उनले भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहेकी बङ्गलादेशकी वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवाना हसनले शिष्टाचार भेटवार्ता गरेकी छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका अवसरमा नेपाल र बङ्गलादेश बीचको विद्यमान द्विपक्षीय सम्बन्धलाई सुदृढ गर्दै विस्तार गर्ने र ऊर्जा लगायतका क्षेत्रमा सहकार्य बढाउने विषयमा छलफल भएको छ। भेटका अवसरमा प्रधानमन्त्री ओलीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सहसचिव भृगु ढुङ्गाना, बङ्गलादेशका लागि नेपाली राजदूत घनश्याम भण्डारी, नेपालका लागि बङ्गलादेशका राजदूत सलाहुद्दिन नोमन चौधरी लगायत सहभागी भएका थिए। सभामुख देवराज घिमिरेले नेपाल दक्षिण कोरिया बीचको सम्बन्ध सहयोगपूर्ण रहेको बताएका छन्। बुधबार काठमाडौँमा नेपाल दक्षिण कोरिया बीच कूटनीतिक सम्बन्ध कायम भएको 50औं वर्षगाँठको अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले दुई देशबीच सन् 1974मा स्थापना भएको कूटनीतिक सम्बन्ध लामो समयदेखि मैत्रीपूर्ण, पारस्परिक समान सहकार्यमा आधारित र विभिन्न क्षेत्रमा सहयोगपूर्ण रहेको उल्लेख गरे। उनले नेपाल र कोरियाबीच भएका उच्चस्तरीय सरकारी भ्रमण, व्यापारिक तथा सांस्कृतिक आदान प्रदान र द्विपक्षीय सम्झौताहरूले सम्बन्धलाई बलियो बनाएको बताए। उनले दुवै देशले एसियाली क्षेत्रको शान्ति र समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको उल्लेख गरे। उनले कोरिया सरकारले नेपाललाई विकास साझेदार मुलुकको प्राथमिक सूचीमा राखेर विभिन्न क्षेत्रहरूमा विकास साझेदार कार्यक्रम सञ्चालन गर्दै आएको उल्लेख गरे। उनले दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS अन्तर्गत नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा अवसर प्रदान गरेको र नेपालमा रेमिट्यान्स आप्रवाहलाई थप बलियो बनाएको बताए। उनले भने, दुई देशबीच सन् 1974मा स्थापना भएको कूटनीतिक सम्बन्ध लामो समयदेखि मैत्रीपूर्ण, पारस्परिक समान सहकार्यमा आधारित र विभिन्न क्षेत्रमा सहयोगपूर्ण रहेको छ। नेपाल र कोरियाबीच भएका उच्चस्तरीय सरकारी भ्रमण, व्यापारिक तथा सांस्कृतिक आदान प्रदान र द्विपक्षीय सम्झौताहरूले सम्बन्धलाई बलियो बनाएको महसुस गरेको छु। दुवै देशले एसियाली क्षेत्रको शान्ति र समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्। कोरियाले रोजगार अनुमति प्रणाली EPS अन्तर्गत नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा अवसर प्रदान गरेको छ। यसले नेपालमा रेमिट्यान्स आप्रवाहलाई थप बलियो बनाएको छ। सभामुख घिमिरेले नेपालमा वैदेशिक लगानीको वातावरणलाई विश्वसनीय बनाउन कोरियाली कम्पनीहरूको स्मरणयोग्य भूमिका रहेको बताएका छन्।
नेपाल आयल निगमले अघि बढाएका महत्त्वपूर्ण आयोजना निर्माण सम्बन्धी अन्यल अन्त्य भएको छ। झापाको चार आलीको पेट्रोलियम पाइपलाइन तथा स्मार्ट टर्मिनल तथा अम्लेगञ्ज लोथर पाइपलाइन तथा टर्मिनल निर्माणको मोडालिटीको अन्यलता अन्त्य भएको हो। बिहिबार नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसन IOC बीच चारवटै परियोजना निर्माण सम्बन्धी समझदारी भएको हो। यसमध्ये चितवनको स्मार्ट टर्मिनल आयल निगमको लगानीमा निर्माण हुनेछ। बाँकी सबै परियोजना अनुदानमा बनाइदिने IOC सहमत भएको छ। उक्त सहमति पत्रमा नेपाल आयल निगमका तर्फबाट कार्यकारी निर्देशक चण्डिका भट्ट र भारतीय आयल कर्पोरेसनका डाइरेक्टर सन्थेल कुमारले हस्ताक्षर गरेका छन्। सो क्रममा भारत सरकारको पेट्रोलियम ग्यास तथा नेचुरल ग्यास सचिव पंकज जैन र IOCका अध्यक्ष सतीश कुमारको उपस्थिति थियो। भारतको सिलिगुडीदेखि झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइनको दूरी 50 किलोमिटरको छ। त्यस्तै स्मार्ट ग्रिनफिल्ड टर्मिनलको क्षमता 18,900 किलोमिटर हुनेछ। त्यस्तै अम्लेगञ्जदेखि चितवनको लोथरसम्मका 62 किलोमिटर पाइपलाइन बन्नेछ। लोथरमा निर्माण हुने स्मार्ट ग्रिनफिल्ड टर्मिनल 91,900 किलोमिटर क्षमताको हुनेछ। यी परियोजनाहरूको कुल लागत 15 अर्ब रुपियाँ रहने निगमले जनाएको छ। सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द घिमिरेले नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्ध दर्ता गरेको अवहेलना मुद्दा फिर्ता लिने घोषणा गरेका छन्। उपरजिस्ट्रार घिमिरेले नै बार अध्यक्ष घिमिरे विरुद्ध अवहेलना मुद्दामा प्रतिवेदन तयार गरेका थिए, तर उनले गैराती फेसबुक स्ट्याटस लेखेर उक्त प्रतिवेदन फिर्ता लिने घोषणा गरेका हुन्। बार जनताको आवाज हो, लोकतन्त्रको हिमायती हो, त्यसको नेतृत्व विरुद्ध मैले अवहेलनामा दिएको प्रतिवेदन फिर्ता लिएको जानकारी गराउँछु, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। कसैको प्यादा बन्न नचाहेको भन्दै उनले अदालत खुल्ला हुँदा आफ्ना भनाइसहित औपचारिक निवेदन दिने बताएका छन्। अदालत आजदेखि दशैं बिदा भएको छ, अब खुलेसँगै आफूले निवेदन दिने उनले बताए। उनको निवेदन सर्वोच्च अदालतको तर्फबाट भएकाले फिर्ता हुने कि नहुने इजलासले नै निर्णय गर्नेछ। भगवान पशुपतिनाथको सम्पत्ति पशुपति गौशाला धर्मशाला 21 वर्षपछि फिर्ता भएको छ। काठमाडौँ जिल्ला अदालतले 2060मा श्री पशुपतिनाथ अमालकोट कचहरी हाल पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समितिबीच भएको पशुपति गौशाला धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेजी सदर गरिदिएको छ। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले 2080 साउन 17 गते मारवाडी सेवा समितिसँग भएको 9 बुँदे सम्झौता खारेज गर्ने निर्णय गरेपछि समितिले दायर गरेको मुद्दामा अदालतले दाबी नपुग्ने फैसला गरेको हो। समितिले करार रद्द गर्ने निर्णय बदर गरी यथावत पुनर्बहाली गरिपाउँ भनी जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। अदालतका सूचना अधिकारी मेलिस बास्कोटाले समितिका अनुसार दायर गरेको मुद्दामा दाबी नपुग्ने फैसला भएको हो। यससँगै कोष र समितिबीच भएको 9 बुँदे सम्झौता रद्द गर्ने निर्णय सदर भएको छ। अब मारवाडी सेवा समितिले 21 वर्षदेखि कब्जा गरेको काठमाडौँको गौशाला स्थित र किता नम्बर 85 को क्षेत्रफलको जग्गा पशुपति क्षेत्र विकास कोषमै फिर्ता भएको छ। कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले अदालतको फैसलाले पशुपतिनाथको सम्पत्ति फिर्ता भएको बताएका छन्। वर्षको 51,000 तिरेर व्यापारिक लाभका लागि भगवान श्री पशुपतिनाथको सम्पत्ति पशुपति गौशाला धर्मशाला प्रयोग भएको थियो। हाम्रो लामो प्रयासपछि कौडीको भावमा कब्जामा रहेको पशुपतिनाथको सम्पत्ति फिर्ता भएको छ। अब धर्मशालालाई धार्मिक प्रयोजनका लागि प्रयोग गरिनेछ, डाक्टर थापाले भनेका छन्। हात्तीको आक्रमणबाट दक्षिण झापाको हल्दीबारी गाउँपालिका 3 का वाङदी गुरुङको मृत्यु भएको छ। स्थानीय रणकाली सामुदायिक वनबाट घाँस काटेर फर्कने क्रममा 65 वर्षीय गुरुङलाई हात्तीले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कृष्ण कुमार चन्दले आज बिहान जंगलबाट घाँस काटेर घर फर्कने क्रममा हात्तीले गुरुङलाई आक्रमण गर्दा उनको घटनास्थलमै मृत्यु भएको जानकारी दिए। जंगली हात्तीले लछारपछार गरी कुल्चिँदा गुरुङको मृत्यु भएको खबर पाएका थियौँ। खबर पाउनासाथ प्रहरी टोली घटनास्थल पुगेको हो। सूचना अधिकारी चन्दले भने घटनास्थलमा प्रहरी परिचालन गरी सुरक्षित राखेका छौँ। मृतकको सब परिवारलाई बुझाउन कानुनी प्रक्रिया भइरहेको छ। झापामा केही वर्ष यता जंगली हात्तीको आक्रमणबाट जंगल आसपासका बासिन्दाको मृत्यु हुने गरेको छ। अभिनेता राजेश हमाल यतिबेला आफ्नो कमब्याक फिल्म नरसिंहाको अवतारको छायाङ्कन गरिरहेका छन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा यतिबेला यो फिल्मको सुटिङ भइरहेको छ। बुधबार यो फिल्मको सुटिङ भक्तपुरको नगरकोट जाने बाटोतर्फ भइरहेको थियो, जहाँ हमालको दृश्य छायाङ्कन गरियो। सेटबाट प्राप्त तस्बिरमा हमालसहित अन्य केही कलाकार भेटिन्छन्। हमालसँग फोटोमा देखिएका अन्य दुईजना कलाकार पनि प्रहरीमै कार्यरत छन्। तीमध्ये एक हुन् पुरुषोत्तम सानु, जसले हालै सगरमाथा आरोहण गर्ने पहिलो नेपाल प्रहरीको कीर्तिमानी रचेका थिए। कलाकार रविन बोगटीले पनि अभिनय गरेका छन्। फोटोमा हमाल प्रहरीको पोसाकमा देखिन्छन्। 8 वर्षपछि हमालको यो कमब्याक फिल्म बताइएको छ, जसलाई दिवाकर भट्टराईले निर्देशन गरिरहेका छन्। यो फिल्ममा राज कटुवाल लगायतका अन्य कलाकारहरू पनि रहेका छन्। बिहिबारदेखि यो फिल्मको सुटिङ कोटेश्वर क्षेत्रमा भइरहेको छ। गायिका रचना रिमाल अहिलेकी सर्वाधिक व्यस्त मध्येकी गायिका हुन्। एक महिना लामो अमेरिकाको साङ्गीतिक भ्रमण सकेर उनी केही दिनअघि काठमाडौँ फर्किएकी छन्। सङ्गीत कर्मसँगै उनले अध्ययनलाई पनि अगाडि बढाइरहेकी छन्। व्यवसाय र कर्मलाई सन्तुलन मिलाएर अघि बढाउनुपर्छ भन्ने उदाहरण उनी बनेकी छन्। धेरैका लागि यो उनको साधना प्रेरणादायी हुन सक्छ, किनभने सो अध्ययन गरेरै उनी स्नातक दोस्रो वर्ष उत्तीर्ण भएकी छन्। बुधबार बीए दोस्रो वर्षको नतिजा सार्वजनिक भएको थियो। नियमित कलेज जान नभ्याउँदा पनि आफूले सो अध्ययनलाई समय दिने गरेको उनको भनाइ छ। आफू स्नातक दोस्रो वर्ष उत्तीर्ण पछि यसबारे जानकारी दिँदै रचना सामाजिक सञ्जालमा लेख्छिन्, साङ्गीतिक कर्मसँगै पढाइलाई पनि सँगै लिएर जानुपर्छ भनेर अगाडि बढिरहेको छु। नियमित कलेज जान नभ्याउँदा पनि सो अध्ययनमा समय दिने गरेको छु। फलस्वरूप हिजो प्रकाशित बीए दोस्रो वर्षको नतिजामा उत्तीर्ण भएको छु। सबैको माया र आशीर्वाद पाइरहन सकौँ। उनी अहिले प्रदर्शनी मार्गस्थित रत्नराज्य क्याम्पसमा सङ्गीत विषय अध्ययन गरिरहेकी छन्। अब अन्तर्राष्ट्रिय खबर। ग्वाटेमाला सिमानामा मेक्सिकन सैनिकले चलाएको गोली लागेर 6 जना आप्रवासी मारिएका छन्। ग्वाटेमाला सिमाना हुँदै अमेरिका गइरहेका नेपाल, भारत र पाकिस्तानका आप्रवासी चढेको ट्रकबाट मारिएका ती आप्रवासी को थिए भन्ने बारे विस्तृत विवरण खुलाइएको छैन। अन्तर्राष्ट्रिय समाचार एजेन्सी एपी न्युज समेतलाई उद्धृत गर्दै हिन्दुस्तान टाइम्सले बिहिबार समाचार छापेको छ, जहाँ मेक्सिको सरकारको रक्षा विभाग स्रोतलाई हवाला दिएको छ। मेक्सिको रक्षा विभागले दिएको सूचना अनुसार दुईवटा अरू सवारीको साथमा आइरहेको ट्रकमा गोलाबारी सुनिएको थियो। मेक्सिकन सैनिकले ती गाडीमा गोली चलाउँदा 4को तत्कालै मृत्यु भएको थियो भने 2 जनाको पछि मृत्यु भएको हो, 12 जना घाइते छन्। आप्रवासीहरूले बन्दुक लगायत हतियार बोकेको आशंकामा सैनिकले गोली चलाए पनि गाडीभित्र कुनै हतियार नभेटिएको रिपोर्टमा जनाइएको छ। गाडीभित्र रहेका अरू 17 आप्रवासी भने सुरक्षित छन्। टर्की राष्ट्रिय खुफिया संगठन एमआईटी र पुलिसले 2016मा को प्रयास गरेको आरोपमा एक पूर्व न्यायाधीशलाई संयुक्त अपरेसनमा हिरासतमा लिएको छ। गुलेन आन्दोलनसँगको कथित सम्बन्धको कारण 8 वर्षदेखि फरार रहेका मुस्तफा करातेलाई एक सूचनाको आधारमा अङ्काराको एनिमहल्ले जिल्लामा रहेको उनको अपार्टमेन्टबाट पक्राउ गरेको बताएको हो। कारबाहीका क्रममा सुरक्षा बलले आन्दोलनको शीर्ष नेतृत्वसँग कुराकानी गर्न करातेले प्रयोग गरेको ल्यापटप, ट्याब्लेट, फोन र अन्य डिजिटल उपकरणहरू पनि बरामद गरेको थियो। आन्दोलनमा करातेको महत्त्वपूर्ण भूमिका रहेको बताइएको थियो। यो आन्दोलन कथित रूपमा मुस्लिम धर्मोपदेशक फेतुल्लाह गुलेनको नेतृत्वमा र नामकरण गरिएको हो, जसलाई उनका अनुयायीहरूले आध्यात्मिक नेता मान्दछन्। जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडीपीका नेता सिगेरु इसिबा संसदको दुवै सदनमा बहुमत प्राप्त गरी औपचारिक रूपमा देशको प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। जापानी सदनले नयाँ प्रधानमन्त्री चयन गर्न दिउँसो बैठक बोलाएको थियो। एलडीपीको नेतृत्वमा सत्तारूढ गठबन्धनले दुवै सदनलाई नियन्त्रण गर्ने भएकाले 67 वर्षीय इसिबाले प्रतिनिधि सभामा 461 मतमध्ये 291 र हाउस अफ काउन्सिलरमा 242 मतमध्ये 143 मत प्राप्त गरे। आफ्नो मन्त्री परिषदमा 13 जना पहिलो पटक नियुक्ति, 2 जना पुनर्नियुक्ति र अघिल्लो क्याबिनेट अनुभव भएका 4 जना मन्त्रीहरू रहने बताएका छन्। अन्तमा खेलखबर। क्यानाडामा जारी त्रिकोणात्मक टी20 श्रृङ्खलामा नेपालले ओमानलाई पराजित गरेको छ। क्यानाडाको किङ सिटीमा बुधबार राति भएको खेलमा नेपालले 56 रनको जित हात पारेको हो। नेपालले दिएको 158 रनको लक्ष्य पछ्याएको ओमान 17.5 ओभरमा 101 रनमा अलआउट भयो। ओमानका लागि जिसन मक्सुदले 35 रन र अकिब इलियासले 22 रन जोडे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 7 विकेटको क्षतिमा 157 रन जोडेको थियो। युइएफए च्याम्पियन्स लिगमा इटालियन क्लब एटलान्टाले युक्रेनी क्लब शख्तर डोनेट्स्कलाई 3-0ले हराउँदै सन् 2019को नतिजा दोहोर्याएको छ। पहिलो हाफमा उत्कृष्ट प्रदर्शन गर्दै खेल जित्ने आधार तयार गरेको थियो। डिमसिटी, लुकम्यान र बेलानोवाकाले एक एक गोल गर्दा एटलान्टाले 3 अङ्क हासिल गर्दै आफ्नो अपराजित यात्रा जारी राखेको छ। 21औं मिनेटमा ब्रेड डिमसिटीले एडेमाला लुकम्यानको पासमा गोल गर्दै एटलान्टालाई अग्रता दिलाएका थिए। 44औं मिनेटमा लुकम्यानले अग्रता दोब्बर बनाए। पहिलो हाफमा 2 गोल गरेको एटलान्टाले दोस्रो हाफमा अरू गोल थपेको थियो। 48औं मिनेटमा बेलानोवाकोले गोल गरेपछि शख्तर खेलमा फर्कन सकेन। खेलमा शख्तरको प्रदर्शन निकै कमजोर रह्यो। निर्धारित र अतिरिक्त गरेर 94 मिनेटसम्म कुनै पनि बेला एटलान्टामाथि दबाव बनाउन सकेन। एटलान्टाको अर्को खेल अक्टोबर 23मा स्कटल्यान्डको सेल्टिकसँग हुनेछ, जबकि शख्तरले आफ्नो आगामी खेलमा आर्सनलसँग खेल्न उत्तर लन्डनको यात्रा गर्नुपर्नेछ। र बेनिफिकाले बुधबार राति एथलेटिको म्याड्रिडलाई 4-0को फराकिलो अन्तरले पराजित गर्दै च्याम्पियन्स लिगमा लगातार दोस्रो जित हासिल गरेको छ। लिस्बनमा भएको खेलमा ब्रुनो लागेको टोलीले उत्कृष्ट प्रदर्शन गर्दै एथलेटिको म्याड्रिडको बचाउलाई धराशायी बनायो। Kerem Akturkoglu, Angel Di Maria, Alexander Bah र ओर्कुन कोक्जुले गोल गर्दै बेनिफिकालाई महत्त्वपूर्ण जित दिलाए। खेलको 13औं मिनेटमा एथलेटिको रक्षापंक्तिको गल्तीको फाइदा उठाउँदै अक्तुरकोग्लुले ओर्सनेसको पासमा बेनिफिकालाई अग्रता दिलाए। पहिलो हाफको अन्त्यतिर भान्जेलिस पाभिलिडिसले गोल गर्ने ठूलो अवसर गुमाए। दोस्रो हाफको सुरुवातमा पाभिलिडिसमाथि कनर ग्यालाघरले फाउल गरेपछि बेनिफिकालाई पेनाल्टीको मौका मिल्यो, जसलाई अर्जेन्टिना स्टार एन्जल डिमेरियाले जन ओब्लाकलाई पराजित गर्दै 2-0को अग्रता दिलाए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। नमस्कार।